अब यहाँ चाहिँ दुई लौकाको बिचमा उभिनेको नेपाली होइन, दुईवटा ठुल्ठुला लौकाको बिचमा नेपाली उभिएर चट्ट चाहिँ भ्लग भिडियो बनाइरहेछ। सबैजनालाई नमस्कार, म फेरि एउटा सानो भ्लग लिएर आएको छु। प्राकृतिक कुराहरू मन पराउने मान्छेमा अर्ग्यानिक कुराहरूलाई जोड गर्नुपर्छ, अर्ग्यानिक कुराहरूमा बल गर्नुपर्छ भन्ने मान्छेमा जस्तो खोज्यो त्यस्तै संजोग परेको छ। यहाँ कम्पनीले अब एउटा सानो करेसाबारी दिएको छ, ल तिमीहरू नेपाली नेपाली मिलेर केही तरकारीहरू लगाएर खाऊ नि त। अब कम्पनीले दिने खानेकुराहरू छँदैछ, त्यही माथि तिमीहरूलाई मन लाग्यो बेला नेपाली खानेकुराहरू खान मन लाग्यो बेला अब बनाएर खाऊ, लगाएर खाऊ भनेर दिएको बारीमा हामीले केही तरकारीहरू लगाएका छौँ। अब देशै विकसित भएर हो कि खै के भएर हो, जे लगायो त्यही जोड फल्ने यहाँ त। ओ my God, हेर्नु त ब्याकग्राउन्डमा घिरौला कता टाउकोमा ठोकिन्छ कि हिँड्दाखेरि भन्ने यस्तो राम्रो फलेको छ। घिरौला खाएका छौँ, फ्राई गरेका छौँ आलुसँग मिसाएर, चट्ट भात त कति जान्छ कति जान्छ। अनि जल बल्ल पो काम जोड हानिन्छ, अनि साउ खुसी हुन्छ, अझै लगाऊ अझै खाऊ भन्छ। यसरी फलाएका छौँ घिरौला है। अरू पनि छ, म अरू पनि देखाउँछु बिस्तारै है। आफूले लगाएको तरकारीहरू यसरी फल्दाखेरि त कति आनन्द लाग्ने के, यो खानाभन्दा टिपेर खानुभन्दा नि सजाएरै राखौँ जस्तो लाग्ने के। यस्तो लटरम्मै फलेको छ है। के भन्छ अरे यसलाई, बैगुन, बैगुनी रहेछौ मायालु। ब्याकग्राउन्डमा फर्सी है, कति राम्रोसँग फलेको छ, फर्सी लगाएका छौँ, हेर्दै खाउँ खाउँ लाग्ने, अब खाइरहेका छौँ है। अनि अरू पनि छ, म अरू पनि देखाउँछु। यतापट्टि करेलाहरू लगाएका छौँ है, जोड फलिरहेछ करेलाहरू, यसले धेरै राम्रो गर्छ हेल्थलाई, प्रेसरहरू यताउता मेन्टेन गर्छ होइन। अनि धेरै लगाएका छौँ, धेरै लगाएका छौँ। हो यतापट्टि ब्याकग्राउन्डमा देख्नुहुन्छ लौका, अह हेर्नु त फुटबलभन्दा ठुल्ठुलो लौका छन्, अब कहिले खाएर सक्ने हो, ओ my God. अनि तलपट्टि यहाँ चाहिँ अब यो भेन्टा हो, बैगुन भन्छ नेपालीमा होइन, यसले चाहिँ गुण गर्छ है। यो माछा मासु खाएर वाक्क भएको बेलामा यस्तो चाहिँ आलुमा चट्ट मिसाएर चट्ट चाहिँ फ्राई गरेर दालसँग चट्ट खाँदाखेरि कति राम्रो गर्छ है। अनि त्यसपछि अरू पनि छ, धेरै लगाएका छौँ हामीले। यतापट्टि घिरौला पनि छ है। घिरौला आज पनि घिरौला भोलि पनि घिरौला भने होइन, त्यो त हामीले यहाँ फेरि फेरि छ है। यो के अरे भेन्डी, कति खाने हो, खाँदा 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 खाएर पनि यो तुर्नै सकिएन, धेरै फल्यो के। ओ my God, यो पनि ठुलो भएर छिप्पियो, म्युजियममै राख्ने जस्तो भयो। खाँदा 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 चिप्लो लटक्क आलुसित त लटक्कै। खाँदा खाँदा अब यो मात्रै खानेकुरो भएन, कहिले के कहिले के खाँदा खाँदा यो रोइहाल्यो। अब केही छैन, अर्को साल बिउ हुन्छ। खाइयो, जोड खाइयो। तरकारी मात्रै रोपेर लगाएर त भएन, तरकारीलाई यसो पकाउँदाखेरि मिठो चट्ट बनाउने कुराहरू नि लगाउनु पऱ्यो। अब खुर्सानी लगाएको, खुर्सानी त यत्रो यस्तो राम्रोसँग पातभन्दा धेरै फलेको छ, वार्को पार खुर्सानी नै खुर्सानी पुरै रातै छ हेर्नु त। ओहो, कहिले खाएर सक्ने हो, पिरो खाँदा त मिठो, बिहान गाह्रो हुन्छ कि। अय्या बाबा, जोड फलेको छ खुर्सानी, जोड फलेको।
हाम्रो करेसाबारीमा।
बारीमा यो अनार गार्डन पनि छ है, अनारहरू छ। किन शरीरमा यो ब्लड धेरै भयो, किन रातो रातो देखिन्छ भनेको अनार धेरै खाएर रहेछ क्या है। थुप्रै छ है अनार गार्डन, अनारहरू पनि छ, जोड खाइन्छ, हेल्दी फुड, फ्रुट्स। अङ्गुर पनि लगाएका छौँ। यो अङ्गुर चाहिँ अब फल्ने बेला, अब बिस्तारै यो कोपिला लाग्दैछ, अब फल्छ होला सायद होइन। पोहोर त खाइयो, अब अहिले पनि खाइन्छ होला। अनि अङ्गुर पनि लगाएका छौँ, मिक्स हरेक भेराइटीहरू छ कि अब होइन। यता अघि अनार पनि देखाएँ मैले होइन। अनि यो टनेल, सानो टनेलको छ, त्यो भित्र चाहिँ यसो लुगासुगा धोएर सुकाउने ठाउँहरू, अनि यसो यो करेसाबारीमा युज हुने अब त्यो कोदाली कुटीहरू राख्ने ठाउँहरू, त्यो टनेल प्लास्टिकको सानो घरभित्र। यता अङ्गुर लगाएका छौँ, अनि खाइन्छ फलफुलहरू तरकारीहरू। यो देश नै कोरिया भएर हो कि के हो खै, यसरी फलेको त मैले पहिलोचोटि पातै छैन, झालै छैन, फल मात्रै। यो काँक्रा हेर्नु त, ओ my God, लटरम्मै हो। कोही बुढा भएर मरेछन्, कोही भर्खर फल्दैछन्, कति खाने क्या। यसो यसरी हाम्रो देशमा पनि फलाइदेऊ न। यो ब्याकग्राउन्डको फेरि यो छामे भन्छ यहाँ कोरियामा, नेपालीमा के भन्छ कुन्नि यसलाई। यो पनि लगायो नि त, यो पनि खान ठिक हुन्छ, यसो सलादको रूपमा यताउता फलफुलको रूपमा खानु हुन्छ भनेर लगाइयो। अब जोड फलेको छ, कति खाने हो कि।
एउटा दुईटा भन्दा सकिन्न खान। अब यसरी फलेको छ, यो पनि बुढै भएर जान्थ्यो होला नि तिमीहरू नि। ल ल, केही छैन, अब स्वर्गमै बास होस्। हजुरहरूले यो साल मकै कति खानुभयो? पोलेर, उसिनेर, भुटेर? हामीले खाँदैछौँ है, खाँदैछौँ। धेरै खाँदा त गाह्रो हुने रहेछ ग्यास्ट्रिक भएको मान्छेलाई। नेपाली फेरि जन्मजातै ग्यास्ट्रिक लिएर आएको मान्छे धेरै खानु नहुने रहेछ। पोलेर, उसिनेर, भुटेर। हस् त, आज आफ्नै करेसाबारीमा आफै लगाएका तरकारी र फलफुलहरूको यो सानो भ्लग भिडियोबाट बिदा हुन चाहन्छु। फेरि फेरि अरू भिडियोहरू पनि लिएर आउँला, अरू सानो भ्लगहरू लिएर आउँला। माया गर्नुभएको छ, अझै माया गर्नुहोला, सपोर्ट गर्नुहोला है भन्दै आज छुट्टिन चाहन्छु। गर्मी छ, सबैले आफ्नो ख्याल गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई।